तपाईँलाई कसरी समाउनु मिल्छ? होइन, तपाईँले अहिले भन्नुहोस् न, कुन नियम कानुन अन्तर्गत मलाई समाउनु मिल्छ? तपाईँहरूले अहिले हामीले केही बोलेकै छैन होइन। तपाईँहरूले एउटा सिमाना मिच्दा चाहिँ हामीले कार्यक्रमको लागि शान्तिपूर्ण रूपमा आउँदा तपाईँले विरोध।
त्यही त हो नि, अब अरू तपाईँहरू बुझिहाल्नु भयो।
लाइभ आइहाल्यो।
हामी सिम्बोलिक मात्रै डिस्टेन्स गर्ने भन्ने कुरो तर जान चाहिँ यही हो। तपाईँहरू अब यहाँ धरपकड गर्छन्, त्यहाँ माइतीघरमा साथीहरू आउँदै हुनुहुन्छ।
कहाँ जान चाहिँ कहाँ खोज्नुहुन्छ तपाईँ? नजानु तपाईँ।
दर्शकबिन, अहिले हामी यो माइतीघर मण्डलामा छौँ। यहाँनिर भारतले सिमाना मिचेको भनेर यहाँनिर नारा जुलुस गर्ने कार्यक्रम रहेको छ र त्यसैको हामीले तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो माइतीघर मण्डलाबाट यहाँनिर अत्याधिक मात्रामा सुरक्षाकर्मीहरूको
भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, हाम्रो हो।
यो भारतले लिपुलेखमा सडक बढाएको भनेर यहाँनिर माइतीघर मण्डलामा आज विरोध प्रदर्शन कार्यक्रम रहेको थियो र हामीले तपाईँहरूलाई अघि नै देखायौँ। यहाँनिर विरोध प्रदर्शन गर्न आएका व्यक्तिहरूलाई पुलिसले पक्राउ गरेर भर्खरै लगेको छ। यहाँनिर।
सरकारले एकदमै आफ्नो गैर जिम्मेवार अभिव्यक्ति दिइरहेको अवस्थामा विद्यार्थीहरू सडकमा जुन अहिले यो लकडाउन, कोरोनाको लकडाउनलाई उल्लङ्घन गरेर जुन सडकमा आउनुपर्ने बाध्यकारी अवस्था सिर्जना भएको यो अवस्थालाई मध्यनजर गर्दै
यहाँनिर
सडकमा माइतीघर मण्डलामा उहाँलाई
उता पक्र्न आँटे जस्तो पारीको महिलालाई हो। बोलाउँदैछ महिला।
फेरि अर्कोजना एकजना महिला हुनुहुन्छ। हामी दर्शक पनि तपाईँलाई डिसी नेपालबाट यो लाइभ देखाइरहेका छौँ। यहाँनिर फेरि एकजना महिलालाई पक्राउ,
पक्राउ गर्नका लागि महिला प्रहरीहरू
महिला प्रहरीहरू यहाँनिर
पछाडि आउनु भाइ।
र उहाँलाई पनि नेपाल प्रहरीले अहिले पक्राउ गरेको छ। यहाँनिर धमाधम मान्छेहरूलाई पक्राउ गरिरहेको छ नेपाल प्रहरीले। हामी यो माइतीघर मण्डलाबाट तपाईँहरूलाई भारतले लिपुलेखमा बनाएको
के बालकृष्ण न्यौपाने अनि डाक्टर सुरेन्द्र भण्डारी पक्राउमा परेको, अनि उहाँको नाम चाहिँ थाहा भएन, उहाँसँग गफ
यो सँगै अधिवक्ता, योभन्दा अगाडि अधिवक्ता बालकृष्ण न्यौपाने र त्यसै गरी डाक्टर
सुरेन्द्र भण्डारी।
सुरेन्द्र भण्डारीलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको छ। र यहाँनिर फेरि अर्को एकजनालाई यहाँनिर पक्राउ गर्ने क्रम। र यहाँ पनि अर्को एकजना अभियन्तालाई पक्राउ गरिएको छ नेपाल प्रहरीद्वारा।
लिपुलेखको यो सीमा विवादको यो किसिमको इस्युले देशव्यापी रूपमा एकदमै।
त्यसै गरी अर्को एकजना व्यक्तिलाई पनि यहाँनिर
हजुर, हजुरको परिचय दिइदिनु न हजुर। प्रहरीलाई शङ्का लागेका व्यक्तिहरूलाई
धमाधम यहाँनिर शङ्कास्पद व्यक्तिहरूलाई नेपाल प्रहरीहरूले पक्राउ गरिरहेको छ। यो माइतीघर मण्डला नेपाल प्रहरीको यहाँनिर बाक्लो भिड र फेरि यहाँनिर सम्भवतः अर्को व्यक्ति पक्राउ।
उक्त कार्यको आम नागरिकले नेपालीहरूले विरोध गर्नु स्वाभाविक भएदेखि हाम्रो स्वाधीनतामाथिको प्रहारलाई कसैले पनि स्वीकार्न सक्दैन।
हामी माइतीघर मण्डलाबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँनिर भारतले लिपुलेखमा बनाएको जुन बाटो छ त्यसको विरोधमा
विरोध प्रदर्शनमा प्रहरीले पक्राउ गरेको छ, किनकि लकडाउनको समयमा विरोध गर्न पाइँदैन भन्ने
साङ्केतिक विरोध प्रदर्शन गर्ने कार्यक्रम यहाँ रहेको थियो र प्रहरीले ती विरोध गर्न आएका सम्पूर्णहरूलाई पक्राउ गर्दै
सोही कारणले मात्रै प्रहरीले
राखेको हामीले देखिरहेको छौँ। यहाँनिर त्योभन्दा अगाडि पनि हामीले एकजना महिला, दुईजना महिला, त्यसै गरी अरू पनि व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेको दृश्य हामीले तपाईँहरूलाई देखायौँ।
हामीले भने किर्तिपुरका विद्यार्थी हेमराज थापा र उनको टोलीमा आएका केही विद्यार्थीहरू पक्राउ परेका छन्। त्यसै गरी नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता बालकृष्ण न्यौपाने, डाक्टर सुरेन्द्र भण्डारी, डाक्टर नारायण घिमिरे लगायतका अधिवक्ताहरू पनि गिरफ्तारीमा पर्नु भएको छ। र हामी माइतीघर मण्डलाको
सँगै त्योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो यहाँ विरोध गर्न आएका सामाजिक अभियन्ताहरूलाई नेपाल प्रहरीले पक्राउ गरिसकेको छ। यहाँनिर अझै विरोध प्रदर्शन गर्ने व्यक्तिहरू आउने सम्भावना रहेको छ।
हुनुहुन्छ, उहाँलाई तत्काल रिहाई गर्नुपर्छ, तत्काल नेपाल ल्याउनुपर्छ, उहाँको परिस्थिति अनुसार उहाँलाई विदेशबाट झिकाएर नेपालमा ल्याउनुपर्छ भन्ने जुन मान्यता थियो, त्यही मान्यता बमोजिम हेमराज आज मण्डलामा हुनुहुन्थ्यो।
र
नेपालीहरूको जुन चाहना थियो लिपुलेखलाई कसरी हुन्छ हाम्रो देशमा ल्याउनुपर्छ भन्ने मान्यता अनुसार हेमराज यो ठाउँमा हुनुहुन्थ्यो मण्डलामा। तर यो तानाशाही पद्धतिले, तानाशाही सरकारी सिस्टमले देश र नेपाली जनतालाई जनताको चाहना चिन्न नसक्ने सरकारले अन्ततः हेमराज सरलाई यहाँबाट लगिसकेको छ। तर हामी कुनै पनि मूल्यमा, हामी यो देशको पत्रकार मात्र होइन, यो देशको नागरिक पनि हौँ। हामी यो देशको यस्तो जनता हौँ, हरेक पलमा हरेक समयमा नेपाल र नेपालीको उन्नतिको लागि कुनै कुरामा पनि हामी पश्चाताप, हामी कम्प्रोमाइज गर्दैनौँ। अहिले पनि हेमराज थापालाई जसरी लानुभएको छ, योभन्दा अगाडि हामीले नै भनिरहेको थियौँ ज्ञानेन्द्र साईका मुद्दामा कुनै पनि हालतमा ज्ञानेन्द्र साईलाई छुटाउँछौँ र यही प्रतिबद्धता जायज गर्दै म अर्जुन शिवाकोटी, मेकिङ नेपाल र सम्पूर्ण मिडियाकर्मीको एउटा अठोट छ, कुनै पनि हालतमा कुनै पनि परिस्थितिमा हामीले जसरी भए पनि हेमराजजीलाई सुरक्षित रूपमा छुटाएरै ल्याउँछौँ। यो सरकारको तानाशाही पद्धति विरुद्ध हामी सम्पूर्ण मिडियाकर्मी, हामी सम्पूर्ण नेपाली, देश विदेशमा बस्ने सबै नेपालीहरू एकजुट भएर लाग्छौँ। आज मात्रै तपाईँ हामी जो मिडियामा काम गर्छौँ, जो हेमराज जस्ता मानिसहरू हुन्छ, हाम्रो मोबाइलमा म्यासेज आउँछ, सरकार कहाँ छौ, हामी अलपत्र छौँ, हामी दिल्लीमा छौँ, हामी पन्जाबमा छौँ, हामी कतारमा छौँ, दुबईमा छौँ, अस्ट्रेलियामा छौँ भनेर दुनियाँ किसिमका हामीमा म्यासेज आउँछ। हामी ती म्यासेज देखेर राति निदाउन सक्दैनौँ। तर सरकार सुतिरहेछ, सरकार चुप लागेर मौन बसेर सिंहदरबारमा निदाइराखेको छ। सरकार आफ्नो पक्षमा छ, तर सरकारलाई ढकढक्याउन जाने, सरकारलाई सम्झाउन जाने, सरकारलाई रिक्वेस्ट गर्ने हाम्रा हेमराज थापा जस्ता हाम्रा महान व्यक्तित्वहरू आज जेलमा पर्छन्। यो तानाशाही पद्धतिको विरुद्ध हामी तपाईँहरूसँग सोधेरै सोध्छौँ। नमस्कार, हाम्रो प्रश्नको उत्तर दिन सक्नुहुन्छ? यहाँको हजुरहरूको टोली युनिटको हुनुहुन्छ हेमराज थापालाई लाने? सर नमस्कार, यहाँहरूमध्ये को हुनुहुन्छ टोली युनिट? टोली प्रमुख को हुनुहुन्छ हजुरहरूको? सर कहाँ हुनुहुन्छ हजुरहरू? कहाँ हुनुहुन्छ उहाँ?
डिएसपी साहब यहीँ हुनुहुन्छ।
आउँदा एकचोटि डिएसपी साहबसँग कुरा गरौँ।
डिएसपी साहब हुन्छ नि, अगाडि हुनुहुन्छ त, यहाँ दुईजना।
ए मेरो वायर हो जल्दी साथी।
डिएसपी साहब नमस्कार छ यहाँलाई, नमस्कार छ, नमस्कार छ यहाँलाई। उत्तर दिनुपर्छ सर, हामी मिडियाकर्मी हौँ, हामी तपाईँ जस्तै तपाईँले वर्दी लाएर काम गर्नुभइरहेछ, हामी प्राइभेट सेक्टरबाट काममा लागिरहेछौँ, हाम्रो उद्देश्य एउटै हो, उत्तर दिनुहोस्। हाम्रो हेमराज थापालाई किन पक्रियो? हामी उत्तरको आशामा छौँ सर। यहाँ पनि हामी जस्तै मानिस हो, हामी जस्तै नेपाली जनताको लागि यदि माया गर्नुहुन्छ भने, राष्ट्रलाई माया गर्नुहुन्छ, लिपुलेखलाई माया गर्नुहुन्छ भने यहाँले उत्तर दिनुपर्छ। डिएसपी साहब यहाँले उत्तर दिनै पर्छ। हामीले जम्मा केही सोधेको छैनौँ, एउटा मात्रै प्रश्न छ यहाँलाई, हाम्रो हेमराज थापालाई छोड्न सकिन्छ कि सकिँदैन, उहाँलाई किन लगिएको?
कि त सबै पत्रकारलाई जेल हालियोस्, सबैलाई,
जम्मा प्रश्न यति मात्रै हो सर, हाम्रो उद्देश्य अरू केही पनि होइन।
हामी सबलाई जेल हालियोस्, उत्तर दिनुपर्छ।
हेमराज थापालाई किन पक्रेको, उहाँलाई कहिले छोडिन्छ?
प्रहरीको प्रवक्ता हुनुहुन्छ, आधिकारिक धारणा उहाँबाट लिनुभयो भने तपाईँलाई आधिकारिक धारणा।
हामीलाई अर्डर कस्तो आइरहेको थियो सर? हजुरलाई अर्डर आउँदा के उहाँलाई जस्तो अवस्थामा छ
प्रहरीको नेपाल प्रहरीको प्रवक्ता हुनुहुन्छ, नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ, उहाँहरूसँग लिनुभयो भने आधिकारिक धारणा आउँछ।
सरलाई कस्तो खालको निर्देशन आइरहेको थियो पक्रिनको लागि?
हामीबाट आधिकारिक धारणा भन्दा नि त्यहाँबाट आधिकारिक धारणा आउँछ।
डिएस साहब, आज माइतीघर मण्डलाबाट कतिजनालाई गिरफ्तार गर्नुभयो त्यो त बताइदिनुहोस् न, डाटा बताइदिनु न, कतिजनासम्म हुनुभयो?
कतिजनालाई गिरफ्तार?
सङ्ख्या आएको छैन सर, सङ्ख्या लिँदैछ, सङ्ख्या लिँदैछ।
कोटलाका मान्छेहरूलाई पनि समाइएको छ होइन? कानुन व्यवसायीहरूलाई पनि सर्वोच्च अदालत
प्रहरीका के अरे आधिकारिक सम्पर्क अधिकृत, सूचना अधिकारीबाट लिनुभयो भने
सर
होइन, तपाईँ फिल्डमा
आधिकारिक।
एउटा मात्रै म प्रश्न गर्छु, एक मिनट सर, म एउटा मात्रै प्रश्न गर्छु।
हुनुहुन्छ, तपाईँको नेतृत्वमा।
लिपुलेख के नेपालबाट छुट्टिनु, नेपालमा गाभिनुपर्छ भन्दा उहाँ अपराधी हो, यहाँ भ्रष्टाचार करप्सन गर्ने मान्छेहरू दिन बिहानै हिँड्छ, तर एउटा मान्छेले लिपुलेख ल्याउनुपर्छ, विदेशमा बसेका नेपालीलाई ल्याउनुपर्छ भन्दा यहाँ उत्तर नदिई हिँड्न मिल्छ सर? यहाँ प्रवक्ता मात्रै होइन, यहाँले उत्तर पनि दिनुपर्छ सर। यहाँ कानुनको शान्ति सुरक्षाको मात्रै होइन, समयमा रेस्पोन्सिबिलिटी पनि देखाउनुपर्छ।
सही हो, सही हो, सही हो।
सही हो। ल ल ल ल यो ल
दर्शकवृन्द, हामी कुनै पनि हालतमा छोड्दैनौँ। योभन्दा अगाडि पनि हामीले हामीले तपाईहरुसँग प्रतिबद्धता जनाएका थियौँ, सिङ्गो नेपाल र नेपाली विदेशमा बस्ने सम्पूर्णलाई भनिरहेको थियौँ ज्ञानेन्द्र शाहीको पक्षमा कुनै पनि हिसाबले हामी छोड्छौँ। त्यही अनुसार इन्द्रप्रसाद अर्यालजी हाम्रो अधिवक्ता हुनुभयो र उहाँले 3 दिनभित्रमा छुटाउनु भयो। अहिले पनि मेकिङ नेपाल र सबै च्यानलको तर्फबाट म अर्जुन शिवाकोटी, हाम्रो डाइरेक्टर दिपेश राज पाण्डे सहित हामी टोली सम्पूर्ण मिडियाकर्मी प्रतिबद्धता जनाउँछौँ। यदि सरकार तिमी चुक्छौ, राष्ट्र तिमी चुक्छौ, कानुन तिमी चुक्छौ, प्रशासनसँग उत्तर छैन। उहाँ प्रवक्तालाई सोध भन्नुहुन्छ, प्रवक्तालाई सोध्नको लागि उहाँलाई आदेश त दिएको थियो होला नि, देश हिसाबलाई यो कारणले तपाईँले थुन्ने अधिकार छ भनेर पक्राउ पुर्जी त थमाएको थियो होला नि पक्कै पनि प्रशासनले, तर उहाँसँग उत्तर छैन। हामी खोज्छौँ उत्तर, हामी खोज्छौँ सम्पूर्ण निकाय, हामी सबै ठाउँमा ढकढक्याउँ र सबै नेपाल र नेपालीलाई भन्न चाहन्छौँ हेमराज यो देशको भविष्यको प्रधानमन्त्री बनाउन हामी प्रतिबद्धता गराउँछौँ। यदि उहाँ पहिला जस्ता अभियन्ता जस्तो झुट बोल्नु भएन भने, 2 वर्षभित्रमा कार कुदाउन थाल्नु भएन भने हामी हेमराजलाई जेलबाट त होइन, यो देश र नेपालको स्वाभिमानको लागि हेमराज थापा भविष्यको प्रधानमन्त्री बनाउन पर्ने आवश्यकता रह्यो भने मिडिया मात्रै होइन, हामी नागरिक पनि भएको हिसाबले हामी आफ्नो त्यो किसिमको जायज, त्यो किसिमको इमान्दारिता भएको मान्छे नेपालको सबैभन्दा माथिल्लो निकायमा पुर्याउने प्रतिबद्धता गर्दछौँ दर्शकवृन्द। र लिपुलेखको केसमा यदि केही हामी बिच भएका कुराकानी पनि भन्छौँ, अब लिपुलेखको कुरामा नेपाल सेना चुप लागेर बस्यो, नेपाल सरकार चुप लाग्यो भने सेनासँग हामी मात्र भन्छौँ 10वटा हामीलाई गाडी दिनुहोस्, हामी नेपाली आफै तपाईँको वर्दी बिना, हामीले लाएका लुगाका भरमा वर्दी बिनै यो देशको लिपुलेख फिर्ता गर्छौँ। त्यसको नेतृत्व यदि हेमराज थापाले लिनुहुन्छ भने म अर्जुन शिवाकोटी आफ्नो एका हातमा माइक बोक्छु, अरू भने अर्को हातमा तरबार बोकेर भए पनि यो देशको लिपुलेख छुट्याउनको लागि म आफ्नो जिउमा, आफ्नो छातीमा गोली हान्छु। हामी हिजो जस्ता लुटेरा होइनौँ। जनतालाई सिङ्गापुर र स्विजरल्यान्डको आश दिएर आज लिपुलेख बेचिँदा मुस्कान छाड्दै हाँसेर रमाइलो गर्दै तपाईँहरू आफ्नो ठाउँमा आउने हामी ती मानिसहरू होइनौँ, हामी ती मानिसहरू हौँ। वास्तवमा जे छौँ त्यही देखाउँछौँ। हेमराज थापालाई 1 घन्टा 2 घन्टा कति समय राख्छ, अब हामी उहाँलाई फलो गर्छौँ। अन्तत कुनै पनि हालतमा हामी हेमराज थापालाई निकालेरै छोड्छौँ भन्ने यहाँहरू सबलाई प्रतिबद्धता दिँदै हामी अब हेमराज थापाको फलो गर्छौँ। कानुनले कहाँ लगेको छ, कानुनले कहाँ लुकाएर राखेको छ, चाहे अदालत जानु पर्यो भने हाम्रा इन्द्रप्रसाद अर्यालजी जस्ता अधिवक्ता हामीसँग हुनुहुन्छ, उहाँलाई गएर केही घन्टामै भेट्छौँ र यस विषयमा पनि कुराकानी गर्छौँ भन्दै दर्शकबिन हामी पुनः ब्याक हुन्छौँ। हेमराज थापाको सबै अपडेट लिएर प्रशासनबाट निकाल्नको लागि जे जे प्रक्रिया अपनाउनु पर्ने, चाहे सडक आन्दोलन होस् चाहे कानुनी प्रक्रिया हो, सबै प्रक्रियामा एकचोटि हामी ढकढक गर्छौँ र जुन इन्भाइरोमेन्टबाट जुन वेबाट सहज हुन्छ त्यो बाटो अपनाउँदै हेमराज थापालाई लिएर पुनः हामी मिडियामा ब्याक हुनेछौँ। हवस् त, धन्यवाद।